हेलो नमस्ते सबैलाई, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज पनि म तपाईहरुलाई नयाँ नौलो ठाउँ घुमाउने छु। आशा छ मेरो भिडियो चाहिँ हजुरहरूले चाहिँ सदा चाहिँ मन पराएर हेरिदिनु हुनेछ भनेर। आज चाहिँ हामी चाहिँ सिधै धरानको एउटा राम्रो ठाउँ जुन हर्क साम्पाङको परिकल्पनाको पार्क घुम्दैछौँ।
फाइनल्ली हामी फेरि एकचोटि सचेत धरान समूहले चाहिँ गरेको एसटिसी गार्डनमा आइपुगिसक्यौँ। हाम्रो टिमहरू हुनुहुन्छ ट्याक्क लाएर हाम्रो सरहरू फोटो सेसनमै व्यस्त हुनुहुन्छ।
साबु र चाचा चौधरी।
हामी यहाँबाट टिकट काटिसकेको छ। अब चाहिँ हामी ट्याक्क जान्छौँ सचेत धरानसम्म। म चाहिँ सुई सुई जाँदै गर्छु है सर, एउटा सर र भिडियो लिनु पऱ्यो।
कहाँ सुसी?
ऊ त्यो पल्लोपट्टि तपाईँ
तिमी गाइड नमान्छे नि के
यहाँ आँखा हेरेर के
सुसी त तिमी र म जाउँदा।
हो सर, यहाँ के फोटो खिच्नु है?
मलाई यस्तो फोटो मनै पर्दैन।
मलाई पनि हो सर। बाट हामी गर्छौँ। यहाँ माथि कता धरान लेखेको पनि छ। ल यो चाहिँ रक गार्डन। त्यसपछि हामी फाउन्टेन गार्डन जान्छौँ यहीँबाट। दुई ठाउँको टिकट लिइसकेको छ। यहाँ टक्क गार्डन यसरी। यो चाहिँ खास खोलाको बगर हो। खोलाको बगरलाई चाहिँ जस यो श्रम संस्कृति पार्क भनेर चाहिँ उ गरेको छ। ल यो हामी माथिसम्म त जाँदैनौँ, हामी माथिसम्म नजाउँ है सर, हामी पारिबाटै हेरौँला। ल अब हामी अर्को जाँदैछौँ। यहाँ चाहिँ एउटा आमाले बच्चालाई बोक्दै काम गरिरहनु भएको छ। ल यो चाहिँ खोलाको पार्क हो, चिल्ड्रेन पार्क पनि छ त्यहाँ। यसरी यो विभिन्न ल यसरी यो चाहिँ यो पिण्डेश्वरी के भन्छ यसलाई चाहिँ एक्ज्याक्ट भएन। ल ऊ यसमा चाहिँ लाउरे बन्न, आफूलाई लाउरे बन्न मन छ भने यहाँ टक्क फोटो खिच्न सकिन्छ। अब चाहिँ हामी यो फाउन्टेन चलाएन छ त यार। यो चाहिँ रोज गार्डन छ, त्यही भएर यहाँ चाहिँ रोजै रोज छ। ल यो चाहिँ रोज गार्डन भएको हुनाले चाहिँ रोजको विभिन्न यो प्रजातिहरू चाहिँ छ, यसमा फुलिरहेको छ। एक्सक्युज मी, यो चल्दैन अहिले यो फाउन्टेन, चलाइदिउँ न यसो हेरौँ न, यो फाउन्टेन चलाइदिनुहोस् न।
ल फोटो बनाउनु तपाईँहरूको।
ए हामी यहाँ कति खिच्नु यो क्यामेराले।
एकछिन हुन्छ तपाईँ।
ल अब एकछिनमा यहाँ फाउन्टेन चलाउँदै हुनुहुन्छ हाम्रो साथीहरूले। ल ट्याक्क लाएर फाउन्टेन चल्यो। हजुर ए ल ओके, ट्याक्क यहाँ चाहिँ अब फाउन्टेन चलाउन लाग्यौँ। यसरी यो चाहिँ रोज गार्डन एसडिबी भनेर चाहिँ छ। अहिले यो फाउन्टेन चलेको छ। हाम्रो साथीभाइ उतै बुझिरहनु भएको छ। यसरी ट्याक्क लाएर हेर्न सक्नुहुन्छ। यसपछि हामी श्रम संस्कृति पार्क पनि जानेछौँ। र यहाँनिर एउटा कुम्लो कटेरो बोकेको पनि छ। यो तपाईँको गाउँघरमा चाहिँ यसरी कुम्लो कटेरो बोकेर चाहिँ काम गरिन्छन्। ल अब हामी श्रम संस्कृति पार्क जाँदैछौँ। यहाँ पनि टिकट लाग्छ 20 रुपियाँको। हाम्रो टिकट भइसकेको छ। श्रम संस्कृति पार्क हो न त हामी एकैचोटि जानुपर्ने भयो। ए
ल अब ल जुलुस।
ल अब हामी चाहिँ इन्ट्री गरिसक्यौँ श्रम संस्कृति पार्कभित्र।
यो राईहरूको च्याप्रुङ सर, यो च्याप्रुङ राईहरूको है बाजा। अनि यतातिर हेर्नै भएन त, सुई सुई हिँड्नुभयो त। हैट, त्यहीँ गएर हेर्दा को रहेछ के रहेछ बल्ल थाहा हुन्थ्यो नि त। यहाँ जनावरको आकृतिहरू छ यता, अहिले खिचौँला जनावरको आकृति भयो। यसरी भाले सुवा अहिले हामी खिच्नेछौँ। हर्काबाद माओवाद भन्ने सुनेको थिएँ, अब हर्काबाद पनि आइसक्यो।
सारे मिलके हमको पागल बना रहे हैं।
माटो चिन्ह यसरी चाहिँ संस्कृति पार्क यो बगरमा चाहिँ यस्तो विकास भएको छ कि कुरो गरेर साध्य छैन। यो चाहिँ ल यहाँ पनि यो चाहिँ लाउरे, योलाई चाहिँ गोर्खा, गोर्खा चौतारी, यो गोर्खा चौतारी, यो चाहिँ गोर्खा चौतारी, भुपू गोर्खाहरूको पैसा र मेहनतले बनेको भनौँ न गोर्खा चौतारी। अरू के होइन, भएको पैसा सब यो बगरमा खनाएको हो कि।
खत्म, bye bye, tata, good bye, गया।
कसो भन्नुहुन्छ तपाईँहरू, सही हो?
पार्क बनाएको त ठिकै हो नि,
ठिक हो।
मान्छे यसरी घुम्न आउनु पाएको छ, रातको कलेक्सन भएको छ।
ऊ यता अझै बाँकी छ त, त्यो आएर हामी त अब त्यो मुढो चिर्दैछ त त्यहाँबाट।
तर
ए बाटो छ,
यता त बाटै रहन्छ यदि प्लास्टिक
प्लास्टिक झुन्डाएर हो
फोहोर होला त्यो।
त्यहाँ फोहोर उठाउनको लागि होला कि सर।
यहाँ ट्र्याक्टर टेकेर होइन त
यहाँ हाल्ने होला सर यो के।
पड्केला नि फेरि
खोइ चलाउनै जानेन मैले त।
यसो घुमाएर होइन।
तोप ड्याङ ड्याङ दुश्मनको इलाकामा। सन्तोष सरले फोटै खिच्नु भएन त
अब यहाँ तिनवटा फोटो खिचेको छैन, चारवटा भन्दा बढी खिच्यो भने फोटो खिचिनँ अब मैले।
हो?
यहाँ म अरूलाई खिचिदिनलाई म बस्दिएँ यहाँ बस्दा बस्दा पोजिसन बसेँ, यसरी खिच्ने भनेर बसेँ, मेरो खिचेकै छैन नि, पोजिसन देखाएको मैले
ए अनि त्यहाँ त अघि तपाईँ आफै बस्नु भएको थियो त। ए ल त्यसो भए ठिक छ। ल यो चाहिँ आएर
खिच्न मन छ, म खिचिदिन्छु। अब यसो पुरै लोकेर एउटा दुइटा है सबै होइन।
एउटा दुइटा मात्र, धेरै त टाइम लाग्छ। ए कस्तो आयो हेर्ने अनि घर गएर हेर्ने
त्यो त घरमा गएर त हेर्दा नराम्रो आयो भने खिच्न पाइँदैन, यहीँ हेरेर नराम्रो आयो भने फेरि
ल यसरी हो। अब हामी
दुई तिन सट हान्ने नि त फेरि।
अहिले खिचिदिन्छु, किन फर्किनु बेला अर्कै बाटो फर्क्यो भने के
होइन यही बाटो फर्किने हो हामी तलबाट। ल यो धरानमा पानी ल्याएको चाहिँ ऊ यो ट्याङ्की छ नि यो देखेको, सर्दु खर्दु अनि कोका।
खोइ यही हो नि त,
यहाँ माथि ऊ यो पाइप त यो हो, त्यहाँ माथि जम्मा भइरहेछ क्या।
यो है सबै ल्याएको
हत तपाईँलाई कहाँ देखाएको छु, कहाँ हेर्नुहुन्छ?
ऊ त्यहाँ जम्मा भयो भने होइन, त्यहाँ जम्मा भएर यसरी ल्याएको छ नि।
त्यहाँ जम्मा भएको छ क्या। अनि यो त फेरि अन्तैबाट ल्याएको जस्तो, यो त यस्तो छ।
यो पनि पानीको पाइप होइन
पानीकै पाइप हो, तर यी चाहिँ काम गरेको छैन नि त, उयो त्यतिकै खाली छ क्या।
पछि गाँस्नुलाई
ल्याएको चाहिँ त्यही हो, सर्दु खर्दु कोकाको पानी त्यहाँ जम्मा गरेर अनि बल्ल धरानमा पुरा छ।
ल बाहिर
हजुर ल यहाँ चाहिँ यो हर्काबाद है, यो माओवाद होइन, यो हर्काबाद। यहाँ हर्काबाद भनेर लेखेको छ। यहाँ विभिन्न बस्ने ठाउँमा चाहिँ विभिन्न जनावरहरूको आकृतिमा चाहिँ बस्ने कुरा तयार छ। यो चाहिँ हर्काबाद जिन्दाबाद माटो। यसरी हामी चाहिँ अलिकति कम समयको लागि आएको हुनाले चाहिँ अलिक छिटो छिटो हिँड्दैछौँ। यो चाहिँ ढाक्रे ऊ बेला गाउँघरमा चाहिँ ढुवानीको साधन चाहिँ यसमा त अनै पो गरेको। यो चाहिँ बुढा सुब्बा, यहाँ चाहिँ यो ध्वजापत्ता बान्नाले चाहिँ मनोकामना पुरा हुने जनविश्वास।
यो पाथी त पाथी होला स्टाइलले बनाएको रहेछ त।
अनि त्यसमाथि यो बाँसमा चाहिँ टुप्पो नभएको बाँस ट्याक्क लाएर यसरी छ बुढा सुब्बा। अनि सर यो बुढा सुब्बा यो हो रे, अनि उता कता चाहिँ बहिनी, फेरि बुढा सुब्बा उयो मेन होइन, अनि बहिनी चाहिँ उयो यता माथिको दाजु बहिनी रहेछ क्या।
कुन चाहिँ हो बुढा सुब्बा? दाजु बहिनी नि।
अँ दाजु बहिनी नै, दाइ यहाँ तल बस्यो, बहिनी यहाँ माथि बस्यो। अनि दाइलाई भाले भोग दिने, बहिनीलाई परेवा चढाउने, त्यस्तो रहेछ। यो चाहिँ बुढा सुब्बा। अब मन्दिरसम्म त हामी क्याच गर्न मिल्दैन, त्यसले गर्दा यहाँ चाहिँ परेवा चढाउने यसरी। यो चाहिँ बुढा सुब्बाको भ्यू छ। र विशेष गरी शनिबार र मङ्गलबार भिड हुन्छ।
हेत्तेरिका गल्ती से मिस्टेक भयो भन्थ्यो, मेरो पनि गल्ती से मिस्टेक के भयो कुनि, मैले चाहिँ तपाईँहरूलाई चाहिँ धरानको एससिटी गार्डन अनि संघ संस्कृति पार्कको साथसाथै बुढा सुब्बाको भिडियो चाहिँ देखाएँ। मैले चाहिँ भिडियो चाहिँ दन्तकालीको पनि खिचेको थिएँ। मिस्टेक से गल्ती भयो, गल्ती से मिस्टेक भएर चाहिँ मेरो भिडियो चाहिँ डिलिट भएछ। र दन्तकाली चाहिँ भन्नुपर्दा चाहिँ विजयपुर डाँडामा छ। र यो किंवदन्ती अनुसार चाहिँ परापूर्वकालमा चाहिँ यो सतीदेवीको पार्थिव शरीर चाहिँ यो वियोगको वेदनामा चाहिँ यो शिवले चाहिँ लिएर हिँड्ने क्रममा, पार्थिव शरीर लिएर हिँड्ने क्रममा चाहिँ यो विजयपुर डाँडामा आइपुग्दा चाहिँ सतीदेवीको दाँतको चाहिँ पतन भएको थियो अरे, यानि कि त्यो चाहिँ कुहिएर चाहिँ यहाँ झरेको थियो अरे। अनि त्यही भएर चाहिँ यो दन्तकाली मन्दिर रहन गएको रहेछ नाम। यसरी नै हो। यदि हजुरहरू पनि धरान आउनुभयो भने यी ठाउँहरू चाहिँ घुम्न सक्नुहुन्छ भन्दै चाहिँ भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। आजलाई हस्त धन्यवाद, बाई।